नमस्कार, म डाक्टर प्रकाश आचार्य, छाला तथा कपाल रोग विशेषज्ञ। म कहाँ स्किन केयरको लागि भनेर कन्सल्ट गर्न आउने मध्ये कतिपयले सोध्ने गरेको एउटा क्वेसन के हुन्छ भन्दा, यो कुन नाइट क्रिम लगायो भने सबभन्दा राम्रो हुन्छ, अथवा एन्टी एजिङको लागि नाइट क्रिम लगाउने कि सेरम लगाउने कि त दुइटै लगाउने पो हो कि भनेर यो क्वेसनहरू सोधिरहनु भएको हुन्छ। म आजको यो भिडियोमा यही कुरालाई सजिलो रूपमा एक्सप्लेन गर्ने प्रयास गर्नेछु। र मैले यो भिडियोमा नाइट क्रिम भनिरहँदा चाया पोतो हटाउने नाइट क्रिम अथवा चाइनिज क्रिम अथवा कोरियन क्रिम, जुन यो स्टेरोइड मिसाइएको क्रिमहरू हुन्छ, यस्तो नाइट क्रिमको कुरा भने गरेको होइन। र जुन प्रचलित कम्पनीहरूले यो एन्टी एजिङ पर्पोजको लागि ल्याउने नाइट क्रिमहरू हुन्छ, यस्तो नाइट क्रिमको बारेमा कुरा गरिरहेको हुन्छु। र सुरुमा कुरा गरौँ यो नाइट क्रिम र सेरममा के फरक हुन्छ त। हामीलाई यो स्किन केयरको बारेमा अलि बढी जानकारी हुन थालेको भनेको केही वर्ष यता मात्रै हो। र यसमा प्रमुख रोल भनेको यस्तो सोसियल मिडियाहरू जस्तै युट्युब, इन्स्टाग्राम, टिकटक आदिहरूको रोल प्रमुख रहेको छ। र त्योभन्दा अगाडि हामीलाई यो जस्तो भिटामिन सी भन्छ, रेटिनोल, नाइसिनामाइड यो भनेको के हो र यिनीहरूले के काम गर्छन् भन्ने कुरा धेरैलाई थाहा थिएन। र त्यो बेलामा हामी धेरै मध्ये धेरैलाई थाहा हुने कुरा भनेको यस्तो नाइट क्रिमहरू, जस्तो हामीमध्ये धेरैले ओलेको नाइट क्रिम अथवा क्लिनिकको नाइट क्रिम अथवा पोन्ड्सको नाइट क्रिम सुनिरहेका हुन्थ्यौँ, किनभने हामी आफैले अथवा हाम्रो घरमा हाम्रो मम्मी अथवा फुपू अथवा दिदीबहिनीहरूले यस्तो नाइट क्रिम कसै न कसैले प्रयोग गरिरहनु भएको हुन्थ्यो। त्यही भएर हामीलाई यस्तो ब्रान्ड अथवा यस्तो क्रिमहरूको बारेमा बढी जानकारी हुने गर्दथ्यो। र यस्तो किन भन्दा पहिला जब हामीलाई स्किन केयरको जानकारी हुन्थेन तब कस्मेटिक कम्पनीहरूले पनि स्किन केयर गर्न सजिलो होस् भनेर क्रिमहरूलाई सिम्पली डे क्रिम भनेको बिहान लगाउने र नाइट क्रिम भनेको राति लगाउने भनेर क्लासिफाई गरेर त्यही अनुसारको प्रोडक्ट्सहरू ल्याउँदथे, जसले गर्दा चुज गर्न पनि सजिलो हुन्थ्यो। तर यसो गर्दा के हुन्थ्यो भन्दा यस्तो क्रिमहरू सबै स्किन टाइपलाई सुट गर्ने खालको हुनुपर्दथ्यो अथवा हुनुपर्दछ, जसले गर्दा यस्तो क्रिम अथवा नाइट क्रिमहरूमा प्राय छालालाई नरम बनाउने अथवा मोइस्चराइज गर्ने इन्ग्रेडियन्ट्सहरू जस्तै इक्जाम्पलको लागि ग्लिसरिनको मात्रा बढी राखिन्थ्यो र एक्टिभ इन्ग्रेडियन्ट्सहरू जस्तै रेटिनोल भयो, भाइटामिन सी, नाइसिनामाइड अथवा हाइलुरोनिक एसिड, आर्ब्युटिन यस्तोको मात्रा भने कम राखिन्थ्यो, किनभने यस्तोको मात्रा बढी राख्दा बित्तिकै त्यो सबै स्किन टाइपलाई सुट गर्न गाह्रो हुन्थ्यो। यसले गर्दा के हुन्छ भन्दा यस्तो एक्टिभ इन्ग्रेडियन्ट्सको एमाउन्ट कम हुने भएको हुनाले यस्तो नाइट क्रिमहरू त्यस्तो धेरै इफेक्टिभ भने हुँदैन थियो। यसको ठिक विपरीत सेरमहरूमा प्राय प्रमुख गरेर यस्तै एक्टिभ इन्ग्रेडियन्ट्सहरूको मात्रा बढी राखिएको हुन्छ। त्यस्तै गरेर यस्तो नाइट क्रिम र सेरममा हुने अर्को डिफ्रेन्स भनेको प्राय सेरमहरूमा यस्तो एक्टिभ इन्ग्रेडियन्ट्सहरूको स्ट्रङ्गर फर्म राखिने गर्दछ भने नाइट क्रिममा त्यसैको विकर फर्म अथवा कमजोर फर्म राखिने गर्दछ। भन्नुको मतलब इक्जाम्पलको लागि जस्तै एउटा सेरममा रेटिनोल प्रयोग गरिन्छ अथवा त्यसको सर्टेन कन्सन्ट्रेसन प्रयोग गरिन्छ भने एउटा नाइट क्रिममा प्राय त्यसको विकर फर्म जस्तै रेटिनाइल प्रोपायोनेट आदि प्रयोग गरिन्छ। त्यस्तै गरेर अर्को इम्पोर्टेन्ट एउटा डिफ्रेन्स भनेको नाइट क्रिमहरू प्राय बाक्लो क्रिम फर्ममा आउँदछन्, जसले गर्दा तिनीहरूले छालालाई मोइस्चराइज भने राम्ररी गर्दछन्। तर यसले गर्दा एउटा ड्रब्याक के हुन्छ भन्दा यदि त्यस्तो नाइट क्रिममा एक्टिभ इन्ग्रेडियन्ट छ भने पनि, जस्तो रेटिनोल छ भने पनि त्यो बाक्लोपनको कारणले त्यस्तो एक्टिभ इन्ग्रेडियन्टले हाम्रो छालामा छेडेर अथवा त्यस्तो इन्ग्रेडियन्ट हाम्रो छालामा राम्ररी एब्जर्ब हुन सक्दैन, जसले गर्दा त्यसले आफ्नो पूर्ण बेनिफिट देखाउन सक्दैन। यो पनि अर्को डिफ्रेन्स भयो सेरम र क्रिममा, किनभने सेरम भनेको प्राय पातलो हुने गर्दछन् र सेरमहरूको एब्जर्प्सन राम्रो हुने गर्दछ। त्यस्तै गरेर नाइट क्रिम र सेरमको अर्को डिफ्रेन्स भनेको यिनीहरूको प्याकेजिङमा पनि हुने गर्दछ। नाइट क्रिमहरू प्राय बट्टामा अथवा जारमा आउने गर्दछन् भने सेरमहरू प्राय पम्पवाला बोतलमा आउने गर्दछन्। यो डिफ्रेन्सले गर्दा के हुन्छ भन्दा जस्तो यदि नाइट क्रिम बट्टामा अथवा जारमा छ भने यदि त्यसमा रेटिनोल, भाइटामिन सी आदि जस्ता इन्ग्रेडियन्ट्स छन् भने पनि यस्तो प्रडक्ट यदि लाइटको, हावाको कन्ट्याक्टमा आयो भने त्यस्ता इन्ग्रेडियन्ट्सहरू डिग्रेड हुने सम्भावना बढी हुन्छ, जसले गर्दा नाइट क्रिममा भएको इन्ग्रेडियन्टहरू पछि गएर इफेक्टिभ कम हुँदै जाँदछ। यसको ठ्याक्क उल्टो सेरमहरू पम्प बोतलमा भएको हुनाले यस्तो समस्या पनि आउने सम्भावना कम हुँदछ। र अब कुरा गरौँ नाइट क्रिम लगाएको राम्रो कि सेरम लगाएको राम्रो कि दुइटै लगाउने त? र यसको उत्तर दिनुपर्दा यदि आफूलाई स्किनमा साँच्चीकै नै चेन्ज चाहिएको छ अथवा रियल बेनिफिटहरू चाहिएको छ अथवा एन्टी एजिङ बेनिफिट्सहरू चाहिएको छ भने सेरमहरू नै प्रयोग गरेको राम्रो हुन्छ।
र यदि सेरम लगाइसकेपछि एउटा राम्रो खालको मोइस्चराइजर लगाइयो भने नाइट क्रिमले गर्नुपर्ने सबै काम त्यो कम्बिनेसनले गरिहाल्दछ। तर यो भनिरहँदा के कुरा याद गर्नुपर्दछ भन्दा सेरम भनेको त्यसमा जहिले पनि इन्ग्रेडियन्ट्सहरूको पोटेन्ट फर्म हुने गर्दछ र एब्जर्ब पनि बढी हुने गर्ने भएको हुनाले यदि कसैलाई त्यसको सेन्सिटिभिटी छ अथवा एलर्जी भइहाल्यो भने छाला रातो हुने, चिलाउने जस्ता समस्याहरू आउन सक्दछन्। त्यही भएर यो कुरा पनि केयरफुल हुनुपर्दछ। र यस्तो समस्या आजकल सबैभन्दा बढी मैले देख्ने गरेको भनेको भाइटामिन सी सेरम र रेटिनोल सेरममा बढी देखिने गर्दछ। र यदि कसैको स्किन जे लगाउँदा पनि सेन्सिटिभ छ अथवा एलर्जी भइहाल्छ अथवा डक्टरलाई कन्सल्ट गरेर सेरम चुज गर्न पोसिबल छैन भने त्यस्तो केसमा सेफली नाइट क्रिमहरूको प्रयोग गर्न सकिन्छ। र यसरी आज मैले हजुरहरूलाई नाइट क्रिम र सेरम बिचको डिफ्रेन्स र कुन लगाउँदा राम्रो हुन्छ भन्ने बारेमा हजुरलाई जानकारी दिएँ। आजलाई यति नै, नमस्ते।